धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज मे महिनाको 3 तारिक, वैशाख महिनाको 21 गते, कृष्ण पक्ष दशमी तिथि शुक्रबार। आजको शुभ समय 11:51बाट 12:44 सम्म। आजको अमृतकाल बेलुकी 5:25बाट 6:54 सम्म। आजको राहुकाल, जे काम गर्दा पनि नयाँ काम केही गर्नुभयो भने राहुकाल हेरेर हजुरहरूले गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज 10:16बाट 11:55 सम्म। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो रहन्छ भन्दा आज हजुरका कर्मक्षेत्रमा सबै सहकर्मीले सहयोगको कारण हजुरको कार्यस्थलमा आफ्नो लक्ष्य पुरा गर्नका लागि आज राम्रो दिन बनेको छ। परिवारमा आज कोही ठुलो मान्छेसँग सहयोग आज हजुरको पाइन्छ र केही ठुलो समस्या निकाल्नका लागि आज हजुरलाई राम्रो दिन बनेर आएको छ। आज हजुरको कहीँ धन लगाउँदाखेरि लाभ हुन्छ र धन लगाउन सक्नुहुन्छ। आज लभ पार्टनरको सहयोग हजुरको कोही रोकिएको काम पूर्ण गर्न आज मद्दत पाइन्छ, सहयोग पाइन्छ। हजुरले आज अगाडिदेखि बालककालदेखि केही कुरा सोचेको हुँदा आज पुरा हुने योग देखिरहेको छ र आज हजुरको केही स्वास्थ्यमा अलिकति यताउति हुन्छ कि भन्ने योग देखाइरहेको छ। त्यसले गर्दा डाक्टरसँग हजुरले सल्लाह गर्नु राम्रो भएर जान्छ। कोही साथीको साथमा आज कोही मित्रका साथमा कोही पार्टीमा आज हजुर परिवारसँग जान सक्ने दिन देखाइराखेको छ। हजुरलाई आज त्यस्तो खालको योग सम्भावना बनिरहेको छ। सन्तानको आज हजुरको राम्रो इन्जोय गर्ने, सन्तानसँग इन्जोय गर्न सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो आनन्द आउने दिन बनिरहेको छ। आजको दिनमा हजुरले आफ्नो मुख्य द्वारमा अलिकति रातो फुल चढाएर घरबाट निस्किनु र हजुरलाई राम्रो हुन्छ। सुख शान्ति धनको वृद्धि हुन सक्ने दिन देखाइराखेको छ। त्यसो गर्नुभयो भने आजको लाकी नम्बर हजुरको 2, पहेँलो रङ व्यवहार गरेर निस्किनु भयो भने राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कस्तो जाला त, कसरी हजुरको आज राम्रो हुन्छ त भन्दा आज हजुरको कोही कम्पनी विस्तार गर्ने, कोही सुरु गर्ने दिन बनिरहेको छ। हजुरको साझेदारीमा आज हजुरको आवश्यकता पर्छ, कोही साथीलाई आज आवश्यकता पर्न सक्ने दिन बनेको छ र आज लक्ष्य प्राप्ति पनि गर्ने हजुरको दिन बनिरहेको छ र बेसी ज्यादा समय हजुरको कसैले प्रेरित गर्न सक्ने दिन देखाइरहेको छ। हजुरलाई राम्रो लागिरहन्छ। पारिवारिक जीवनमा आज हजुरको स्थिति राम्रो बनिरहन्छ, सुख बनिरहन्छ। जीवनसाथीको सम्बन्धमा बिचमा पनि आज शक अलिकति उत्पन्न हुन सक्ला र बेलुकीको समयमा त्यो पनि राम्रो हुन्छ हजुरलाई। आर्थिक स्थितिमा आज हजुरको बहुतै उत्तम रहने दिन बनेको छ। कहीँबाट आर्थिक आज आउला, हजुरको आर्थिकमा सुधार हुन्छ। आज कोही विशेष व्यक्तिको आज हजुरको कसैलाई हजुरले मन दिने त्यस्ता खालको योग देखाइराखेको छ। कोही दान पुण्य काममा पनि आज हजुर सामेल हुन सक्ने दिन बनेको छ। मानसिक त्यसो गर्नुभयो भने मानसिक हजुरलाई शान्ति पाइन्छ। आज कोही मान्छेको साथमा आज हजुर कोही बिमारीको साथमा कहीँ जानुपर्ने जस्तो योग देखाइराखेको छ र हजुरले आज शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। घरबाट निस्किँदाखेरि अलिकति मिठो वस्तु मुखमा हालेर निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो पार होला, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज कार्यस्थलमा हजुरको काममा आत्मसन्तुष्टि महसुस गर्न सक्ने दिन देखाइरहेको छ। हजुरको ज्यादातर समय हजुरले मौका घर परिवारको सदस्यको साथमा मिल्छ। आज हजुरको राम्रो लागिरहन्छ। आर्थिक पक्षमा मजबुत रहने दिन बनिरहेको छ। यसैले हजुरले ज्ञानको नमुना आज हजुरको अगाडि आउन सक्ने दिन देखाइराखेको छ। हजुरको ज्ञान र बुद्धिको प्रयासले आज धन राम्रो लाभ हुन्छ। लभ पार्टनरको साथमा आज कहीँ लामो ड्राइभमा जानुपर्छ कि भन्ने योग देखाइराखेको छ र हजुरको कोही एउटा यस्तो ठाउँमा जात्रा हुन सक्ला हजुरले सोचेको पनि हुँदैन। हजुरको कोही काम गर्नका लागि आज राम्रो दिन बनेको छ। कला क्षेत्रमा जुड्नेहरूको आज सामाजिक क्षेत्रमा मजबुत बनाएर राख्नेछ। तर हजुरले निशा चाहिँ आज नगर्नुहोला। निशा गर्नुभयो भने हजुरलाई कोही हानि हुन सक्ने दिन देखाइराखेको छ। त्यो चाहिँ आज नगर्न हजुरका लागि राम्रो हुन्छ। सर्वप्रथम हजुरको निवास घरमा र हजुरले गणपतिको मूर्तिमा हजुरले दुबो चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। र निवास क्षेत्रमा रिद्धि सिद्धिको वास भएका ठाउँमा हजुरले दुबो चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3 हुन्छ। पहेँलो रङ व्यवहार गर्नु राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, आजको दिन शुभ जान्छ भन्दा आज कार्यस्थलमा हजुरको विरोधी हजुरको कोही हजुरलाई कुरा काट्न सक्लान् र हजुरले त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। सन्तानको पढाइलाई लिएर आज कहीँ नयाँ योजना बनाउनु पर्छ कि भन्ने योग देखिरहेको छ। त्यसो गर्नुभयो भने उचित सल्लाह लिएर मात्रै अगाडि बढ्नु अनि हजुरलाई राम्रो हुन्छ। हजुरको आज कोही धन लगाउँदाखेरि फाइदा हुन्छ र कसैलाई नसोची आज धन लगाउनु राम्रो भएर जान्छ। आज हजुरको लभ रिस्तामा अनि विश्वास बढ्नेछ र हजुरले कोही अविश्वास गरेको भए पनि आज हजुरको दूर हुन्छ। सकारात्मक सोच तनावको दूर गर्नका लागि आज हजुरको सहाय पाइन्छ। अनुचित जोखिम नगर्नुहोला, आज अप्ठ्यारो काममा आज नगर्नुहोला, गर्नुभयो भने हानि हुन सक्ने दिन देखाइरहेको छ। हजुरको क्षमताले आज हजुरको राम्रो भइरहन्छ, तर केही कुराले हजुरलाई परेशानीमा अलिकति आउन सक्छ कि भन्ने योग देखाइरहेको छ। आजको दिनमा हजुरले गाडी घोडा वाहन चलाउँदाखेरि राम्रो ध्यान दिएर चलाउनुपर्छ, नभए चोट लाग्न सक्ने योग देखाइरहेको छ र हजुरले त्यसमा चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरले घरबाट निस्किँदाखेरि ओम नमो भगवते वासुदेवाय नमः जप गरेर घरबाट निस्किनु 11 पल्ट। हजुरको केही हुनेछ भने पनि टारिएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिको आज कस्तो पार हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुरको इमान्दारीको सिद्धान्तको ले गर्दा आज हजुरलाई सम्मानित भइजान्छ। कसैले हजुरलाई सम्मान गर्न सक्ला। शिक्षामा जोड्नेहरूको यस राशिका जसले राम्रो दिन बनेको व्यापार छ, व्यापारमा पनि आज प्रगति हुन्छ। हजुरलाई चेष्टा गर्नु राम्रो भएर जान्छ। नयाँ कोही प्रवेश गर्न सक्ने दिन बनाइरहेको छ, कहीँ व्यापारमा होस् कहीँ घरमा होस्, नयाँमा आज प्रवेश गर्न सक्ने दिन देखाइरहेको छ, जसले गर्दा आज हजुर व्यापार गर्दाखेरि पनि आर्थिक राम्रो लाभ भएर जान्छ। हजुरको कार्य क्षेत्रमा आज अनिश्चितताको आज समस्या पार हुन्छ, समाधान हुन्छ र हजुरले सोच विचार गरेर अगाडि बढ्नु राम्रो भएर हुन्छ। परिवारमा आज हजुरको साथ रहन्छ, परिवार जति छन् सबैका साथमा रहन्छन्। आर्थिक पक्षमा पनि हजुरको दिक राम्रो रहन्छ।
हजुरले लभ पार्टनरको ध्यान आकर्षित गर्नका लागि आज जीवनमा रचनात्मक मन गर्नुपर्दछ र हजुरको आज कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन सक्ने दिन देखाइरहेको छ, त्यसले चाहिँ हजुरलाई अलिकति परेशानी हुन सक्ला। व्यापार गर्नेहरूको आज कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो फाइदा हुने दिन देखाइराखेको छ। दाम्पत्यमा पनि खुसी होला, प्रेममा आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर ओम शिवाय नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने आर्थिक स्थिति पनि राम्रो हुन्छ। हजुरको कोही नयाँ एउटा धोका पनि खोल्न सक्ने दिन देखाइराखेको छ। आजको लाकी नम्बर हजुरको 2, गुलाब रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो हुन्छ, कसरी के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुरको कार्यक्षेत्रमा कोही विशेषज्ञले हजुरलाई अलिकति ट्रेनिङमा अलिकति केही जोइन गर्न सक्ने दिन बनेको छ। ट्रेनिङ पनि हुन सक्ला, केही काम सिकाउन पनि सक्ला। परिवारमा कोही सन्तानलाई आज हजुरको मोबाइलबाट हजुरको केही सल्लाह हुन सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। कोही मान्छेको परिवारमा जीवनमा आज हजुरको केही चलिरहेको समस्या समाधान हुन्छ। आज हजुरको कोही कुरा गर्दाखेरि राम्रो चालले कुरा गर्दाखेरि सबैसित हल निक्लिन सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। आज हजुरले कहीँ धन लगाउँदाखेरि कोही सेक्टरमा निवेश गर्नका लागि योजना बनाउँदा राम्रो बनेर आएको छ, गर्न सक्नुहुन्छ। आज प्यारमा पागलपनको नगर्नु आज र अलिकति मूर्खताको चिनो हुन्छ र आज नराम्रा कुरा चाहिँ आज नगर्नु। प्यारमा राम्रो नम्रता भएर बस्नु अनि मात्रै राम्रो हुन्छ। खानपिनमा राम्रो ध्यान दिनु, पौष्टिक आहार आज अवश्य लिनु, नभए स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही एउटा गरिब मान्छेलाई एउटा कपडा दान दिनु, अलिकति भए पनि हजुरको समाधान भएर जान्छ र धनको वृद्धि समृद्धि बढेर जान्छ। आजको लाकी नम्बर 3, हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो हुन्छ त भन्दा आज हजुरको कोही महत्त्वाकांक्षी र हजुरको कर्मक्षेत्रमा सहकर्मीहरूले राम्रो साथ दिनेछन्, त्यस्तो स्थिति आज बन्ने दिन बनाइराखेको छ। जो व्यवसाय गर्छ नि यस राशिको हजुरको खर्च आज बढ्छ, त्यस्तो सम्भावना बनिरहेको छ। परिवारमा आज कोही नयाँ एउटा निर्माण कार्य आरम्भ हुन सक्ला, त्यस्ता खालको एउटा जोग देखाइराखेको छ। सोसियल मिडियाको माध्यममा जोड्नेहरूको कला प्रेमीको आज निश्चित रूपसे पनि राम्रो धन लाभ हुन्छ। आज लभ पार्टनरसित आज हजुरको अलिकति तलमाथि हुन सक्ला। हजुरका कुराले गर्दा कुरा चाहिँ नम्रता राख्नुभयो भने मात्रै राम्रो हुन्छ, नभए सम्बन्धमा अलिकति अमिलो हुन सक्ला र प्रयास गर्नु राम्रो हुनलाई। मानसिक परेशानले पीडित व्यक्तिहरूलाई आज हजुरले योग गर्नु, सहारा दिनु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज अलिकति तलमाथि हुन्छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, ध्वासे रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो रहन्छ त भन्दा आज हजुरको सबै सहयोगीको समान अवसर प्रदान गर्न चाहिँ लाग्दछ। कसैलाई पनि भेदभाव नगरिकन कुरा गर्नु, त्यस्तो भयो भने हजुरलाई नराम्रो हुन्छ। भेदभाव गर्नुभयो भने समस्या पर्न सक्ला। व्यापारी वर्गलाई हजुरको कोही मिटिङ गर्नु पर्न सक्ने दिन देखाइराखेको छ। सन्तान कोही घरेलु शान्तिको लागि सद्भाव बनाइराख्नु र त्यस्तो कोसिस गर्नु अनि मात्रै राम्रो भएर जान्छ। स्थितिमा आज हजुरको राम्रो बनेर जान्छ। वित्तीय स्थिति, धनको स्थितिमा आज ठिकठाकै हजुरको राम्रो हुन्छ। आज हजुरको कोही नयाँ प्रोजेक्टमा काम गर्नुपर्ने सब दिन देखाइरहेको छ। प्रेम रिस्तामा आज हजुरको अलिकति अमिलो हुन सक्ला, झगडा हुन सक्ला, तनाव हुन सक्ला र नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ। कोही हृदय रोगीलाई डाक्टरको सल्लाह मान्नुपर्छ आज हजुरलाई, नभए समस्या पर्न सक्ला। हजुरले कोही तेलिया भोजन नगर्नु, हजुरले आज राम्रो खालको भोजन गरेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज हजुरको कुराले गर्दा अलिकति तलमाथि हुन सक्ला, ध्यान दिन राम्रो हुन्छ। हजुरले आज शिव भगवानलाई बेलपत्र चढाएर ओम नमः शिवाय भनेर 21 पल्ट जपेर घरबाट निस्किनुभयो भने हजुरको आर्थिक पनि राम्रो हुन्छ, प्रेममा पनि हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 8 हरियो रङ व्यवहार गर्नुभयो भने राम्रो भएर जान्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुनेलाई आज कस्तो दिन जान्छ त भन्दा आज हजुरको टिमको साथमा लक्ष्य समीक्षा गर्नका लागि दिन बनिरहेको छ। आज उचित योजना बनाउनका लागि दिन बनेको छ। यस राशिका व्यवसायीहरूलाई आज कोही नयाँ नियुक्ति गर्न सक्ने दिन बनिरहेको छ, राम्रो हुन्छ। परिवारमा आज ठुलो सदस्यको साथमा केही अनुभव कुरा सिक्नुपर्ने दिन देखाइराखेको छ। जसको इलेक्ट्रोनिक सेक्टरमा हजुरले व्यापार छ, धन लगाउनुहुन्छ, आज हजुरको राम्रो धन कमाउने दिन बनेर आएको छ। कहीँ धन लगाउँदाखेरि आज हजुरको ठिकठाक धन लाभ पक्का पनि हुन्छ, हजुरलाई राम्रो भएर जान्छ। हजुरको लभ पार्टनरको साथमा आज हजुरको कोही आनन्दको दिन, प्रसन्नको दिन पार हुन्छ। बेलुकीको समयमा हजुरको मिटिङमा दिन बिताउन सक्ने दिन बनिरहेको छ हजुरले। तर खानपिनमा भने राम्रो ज्यादा अलिकति ध्यान दिन राम्रो हुन्छ। जसको सुगरको बिमार छ त्यसलाई आज अलिकति खानपिनमा राम्रो ध्यान दिनु भएन भने हजुरलाई समस्या पर्छ। सामाजिक तत्त्वमा आज हजुरले अलिकति सावधान रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही गरिब मान्छेलाई भोजन गराउनु, हजुरका राम्रा ग्रह बनिएर जान्छन्, शुभ भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहले कस्तो पार्छ त भन्दा आज हजुरको विपरीत परिस्थितिमा हजुरको रहने दिन बनेको छ, त्यस्तामा पर्ने दिन बनेको छ। सतर्क रहन चाहिँ आज हजुरका राम्रो हुन्छ। व्यापारमा भने प्रगतिका लागि आज नयाँ नयाँ प्रयोग गर्न सक्ने दिन देखाइरहेको छ। हजुरलाई नयाँ नयाँ विचार आइरहन्छ। परिवारको साथमा आज भावना राम्रो राख्नु र हजुरलाई राम्रो भएर जान्छ। इलेक्ट्रोनिकको सामान आज हजुरको अलिकति कोही घरमा बिग्रिन सक्ला, त्यसले आर्थिक स्थितिमा अलिकति कमजोरी हुन सक्ला। कोही पनि केही पनि होस्, इलेक्ट्रोनिक अलिकति बिग्रिन सक्ला र यसले गरेर अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही सेक्टरमा आज हजुरको तलमाथि हुन सक्ला। धन लगाउँदाखेरि कहीँ आज लाभ हुन्छ हजुरको। प्रेम जीवनमा हजुरको कोही कुरा मनमानी आज नगर्नु हजुरले, रिस्तामा नभए अमिलो भएर जान्छ र नम्रता भएर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही गलाको इन्फेक्सनले गर्दा अलिकति हजुरलाई कष्ट हुन्छ कि भन्ने योग देखाइराखेको छ र हजुरले राम्रो इलाज गर्नु राम्रो भएर जान्छ। डाक्टरसँग सल्लाह गर्नु राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा पनि मध्यमै पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कोही गरिब केटाकेटीलाई खिर बनाएर हजुरको सबैलाई खुवाउनु हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 8 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई तपाईँको दिन कस्तो रहन्छ त आज भन्दा कम्प्युटर क्षेत्रमा सब सेन्टरमा विकास गर्नका लागि कम्पनीमा आज हजुरको राम्रो दिन बनेको छ। हजुरको मन पनि आज काम गर्न बस्छ। विदेशमा जाने आज मौका पनि मिल्न सक्ने दिन बनेको छ। कसैले सोचिरहेको भए आज हजुरको राम्रो योग देखिएको छ। घरमा आज जीवनमा केही बाधा आइरहेको भए पनि आज हजुरको हल गर्न सक्ने दिन बनेको छ। हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। पुरानो कहीँ धार आज हजुरले तिर्न सक्ने दिन बनेको छ। त्यसले हजुरलाई अलिकति परेशानी हुन्छ र तिर्दाखेरि अलिकति ज्यादा धन दिनुपर्छ कि भन्ने योग देखाइराखेको छ, जसले गरेर अलिकति धन हानि हुन्छ हजुरलाई है। आज ल पार्टनरको साथमा कोही ठुलो एउटा मोबाइलमा कुरा गर्न सक्ने दिन देखाइराखेको छ। रातभर आज कुरा गर्ने योग देखाइराखेको छ। खेलकुदमा रहनेहरूको आज व्यायामको अलिकति स्वस्थ हुनका लागि आज व्यायाम गर्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन हुन्छ। आज हजुरले लक्ष्मी नारायणलाई स्मरण गरेर घरबाट निस्किनु र कसैलाई प्रसाद स्वरूपमा अलिकति बाँड्नु, सबै काम पूर्ण भएर जान्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्तो हुन्छ भन्दा आज हजुरको कार्यक्षेत्रमा हजुरले रिसलाई चाहिँ नियन्त्रण राख्नुपर्छ, नभए हजुरको अलिकति समस्या उत्पन्न हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज तपाईँको ग्रहले गर्दा हजुरलाई रिस ज्यादा उठ्छ। परिवारको समस्या खत्तम गर्नका लागि आज हजुरले राम्रो वातावरण बनाएर राख्नुपर्छ है। अनलाइनको माध्यममा लेनदेन गर्नेहरूको विशेष ध्यान दिन आज हजुरको लागि राम्रो हुन्छ, नभए समस्या पर्ला। आज कोही दिन हजुरले ल पार्टनरसित पर रहनुपर्ने योग बनिरहेको छ र हजुरको स्वास्थ्यमा केही अलिकति आँखाको अलिकति यताउति हुन सक्ला र हजुरले आँखामा अलिकति ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। कोही विभिन्न क्षेत्रमा ध्यान हजुरको गइरहन्छ र मन परेशानी भइरहन्छ र त्यसले गरेर हजुरले त्यो चिन्ता नगरिकन अगाडि बढ्नु हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरका जति ग्रह नराम्रा छन् नि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9, क्रिम रङ सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।